मान्छेले घाटे वैद्य भन्छन् हजुरलाई, चित्त दुख्दैन यसो भन्दा?
घाटे वैद्य होइन हामी घाट वैद्य।
के हो घाट वैद्य?
टाउको दुखेको सम्म पनि मलाई थाहा छैन।
है, बिरामी नै हुनुभएको छ यहाँसम्म। के कारणले त यो?
एक रात पनि एक दिन पनि बिरामी भनेर सुतेको छैन।
के कारण त? के हजुरले खानामा परहेज गरेर हो कि?
मैले त्यही हो, कति फर्काएँ भनेको त मैले बयान किन गर्नु, आफू ठुलो
त्यति धेरै?
त्यो भवनाथ मात्रै होइन।
ए
अनि त्यही आएको बिरामीहरूलाई मैले धेरै निको पारेर घर पठाएको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा यहाँ घाटमा ल्याएर राखेको थियो।
अँ अँ
त्यो विद्यार्थीहरू कलेजका सबै मान्छे हेर्न आउँथे।
अँ
म त्यतिकै थिएँ।
अँ
त्यहाँ सबैले पढाउने रोकेर मैले पढाउँछु कि होइन, मैले
अँ लक्ष्मीप्रसाद देवकोटा लास्ट मर्ने बेलामा घाटमा ल्याएको बेलामा
घाटमा त्यो बेसार हामी नेपालमा आएको, पहिले नेपालमा बेसार छैन
थिएन अरे।
हो। यो बेसार भनेको चाहिँ आयुर्वेदको मुख्य औषधि हो।
अनि उहाँबाट आएको नेपाल बेसार चाहिँ श्रीलङ्काबाट।
बेसार यहाँ थिएन पहिला,
अनि यहाँ बेसार रोप्ने चलन त्यहीँबाट सुरु भयो हो।
त्यही भनेको।
यहाँ बेसार रोपिन्छ होइन एक दिन पशुपतिको। भनेपछि रोग नलाग्ने हो भने कम खानु पर्यो, व्यवस्थित खानु पर्यो, होइन त?
औषधि दिएर म घर गएँ। भोलि बिहान आउँदाखेरि त्यो मान्छेले बिउजिरह्यो।
है,
क्रमशः हुँदै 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 हुँदै
भनेको मरेको मान्छे जलाउन ल्याएको मान्छे भित्र लैजानु भयो, उपचार गर्नुभयो, बिहान आउँदा बिउजेको छ है।
बिउज्यो। मरेको मान्छे पनि बिउजिनु रहेछ भने अब इतिहासको कुरा।
नाम थाहा छ हजुरलाई? को हुनुहुन्थ्यो, कहाँको हुनुहुन्थ्यो उहाँ?
भवनाथ भट्टराई इनरुवाको।
अनि परिवारहरू छक्क परेन?
पोडकास्ट बिनु पोखरेलका साथमा।
एक साँझ आर्यघाटमा सेतो कपडामा बेरेर राखेको एउटा लास नजिक पुग्छन् सुवर्ण वैद्य र भन्छन्, एकैछिन मेरोमा लिएर आउनुहोस् त, अनि सद्गत गर्नुहोला। यस्तो सुनेपछि केहीले उठाएर आर्यघाटबाट सुवर्ण वैद्य बसेको त्यो वैद्य उपचार कक्षमा पुर्याउँछन्। छोराछोरी आफन्तहरू सबै मुखामुख गर्दै उनीको पछि पछि लाग्छन्। वैद्यले थिचथाच गरेर केही खुवाएपछि भन्छन्, अब साँझ परिहाल्यो, आज यसै छोडिदिनुहोस्, भोलि डढाउनु होला। छोराछोरीहरू त्यही बेडमा सुताएकै ठाउँमा उनीहरू बस्छन्, अरू जान्छन्। हुन्छ के भने भोलि बिहान त ती मान्छेले आँखा हेरिरहेका हुन्छन् अनि छोराछोरीहरू फेरि रुन्छन्। हुँदा हुँदा उनी केही दिनमा खाना खाने हुन्छन्, हिडडुल गर्छन् र 1 महिना 18 दिन वैद्यले उपचार गरिसकेपछि उनी डिस्चार्ज हुन्छन् र उनी 10 वर्ष अझ बाँच्छन्। यो सत्य घटना हो। उहाँ हुनुहुन्थ्यो इनरुवा सुनसरीका भवनाथ भट्टराई र उपचार गर्ने वैद्य हुनुहुन्थ्यो पशुपति आर्यघाटका सुवर्ण वैद्य। उहाँ एक दुई होइन, उहाँ जस्ता जलाउन ल्याएका धेरैलाई यसरी निःशुल्क उपचार गरी एक दिन, दुई दिन, 5 दिन, हप्ता दिन, महिना दिन, वर्ष दिनसम्म बाँचेका, उपचार गरी फर्किएर बाँचेकाहरू धेरै उदाहरण छन् पशुपति आर्यघाटका सुवर्ण वैद्य। सुवर्ण वैद्य आर्यघाट भनेको मृत्यु मात्र हो भन्ने देख्नेहरूका लागि प्राण थप्ने मान्छे हुनुहुन्छ। उहाँ आर्यघाटमा बसेको पनि 50 वर्ष नागिसक्यो, जहाँ उहाँले मृत्यु भएर जलाउन ल्याएका र केही दिन आर्यघाटमै बसेर मर्छु भनेर ल्याइएकाहरूलाई पुनः जीवन दिएर फर्काउनु भएको छ। आज पनि उहाँको दैनिकी घाटमै बित्छ, पशुपति आर्यघाटको ब्रह्मनालसँगै गाँसिएको राणाकालीन भवनभित्र। उहाँ हर बिहान पशुपतिलाई एक फन्को मार्नु, घाटमा आएका हरेकको जाँच गर्न सके कति धेरै बाँचेर जान्थे होलान् भनेर चासो राख्नेसँग यसैको बारेमा परामर्श गर्नु र बाँकी समय जडीबुटी कुट्दै बित्छ उनको हर दिन। किनकि रोगीहरूको उपचार गर्नु उहाँहरूको पुस्तैनी पेसा हो। 25 वर्षदेखि एक छाक मात्र खाएका वैद्य 75 वर्ष नागेको थाहा पाउँदादेखि आजसम्म एक पटक पनि बिरामी नपरेको बताउँछन्। भन्छन्, बिरामी भनेकै खानाका कारणले हुने हो, त्यति मात्र थाहा पाउने हो भने पनि कोही अस्पतालै जानु पर्दैन थियो र अकालमै मर्नुपर्ने थिएन। संसारभरका हिन्दूहरू मर्नलाई यही ठाउँमा आउन रुचाउने यो ठाउँमा बसेर उनले खाल खालका अनुभव लिएका छन्। लक्ष्मीप्रसाद देवकोटाको अन्तिम दिनदेखि लङ्काका राजा बिरामी हुँदा विमान लिएर आर्यघाटमा वैद्यलाई लिन आएको किंवदन्ती पनि सम्झन्छन् उनी। जीवनभर नै बिरामी भएर आएकाहरूको उपचार गर्न आउने र मृत्यु भएका भनेर ल्याइएकाहरू लाखौँ लाखको उपचार गरे, तर अझै पनि उनको सेवा गर्ने रहर भने मेटिएको छैन। अझै पनि उनी आर्यघाटमा ल्याइएका एक एक मृतकलाई जाँच गरेर मात्र पठाउने अनि लास लिएर आउनेहरूको लागि पनि राम्रो बस्ने व्यवस्था गर्ने चाहना छ उनको। उनी भन्छन्, मृतकहरू त शान्त हुन्छन्, तिनीहरू त पार्थिव भइहाले, तर जिउँदाहरूले डरलाग्दो बनाए पशुपतिलाई। खासमा एकै जीवनमा लाखौं लाखौं जीवनदेखि मृत्युसम्मको साक्षी बनेका वैद्यको जीवन राणा राजादेखि गणतन्त्रसम्मको एउटा जिउँदो इतिहास हो। त्यसैले इतिहासको पनि इतिहास अनि मृत्युको पनि मृत्यु हेरेका वैद्यसँगको यो संवाद, यो ऐतिहासिक दस्तावेज सुन्न समय निकाल्नुहोस् है, जहाँ आवाजले मात्रै होइन, यहाँ प्रस्तुत एक एक चित्रले पनि धेरै कुरा बोलेका छन्। प्रस्तुत छ पशुपति आर्यघाटका घाटे वैद्यसँगको यो संवाद आर्यघाटबाटै।
हाम्रो पशुपति आर्यघाटको यति लामो समयदेखिको वैद्य हुनुहुन्छ, हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ। पशुपतिलाई साक्षी राखेर आज हामी यो सम्यक संवाद गर्दैछौँ। यत्रो लामो समयदेखि पशुपति आर्यघाटमा वैद्यको रूपमा काम गर्नुभयो होइन, 52 वर्ष त यहीँ बसेर काम गर्नुभयो। यो वैद्य भनेको चाहिँ के हो? वैद्य भनेको के हो? कसरी उपचार हुन्छ वैद्य मार्फत चाहिँ?
वैद्य भनेको आयुर्वेद पद्धतिबाट उत्पादन भएको र सञ्चालन गर्ने वैद्य भन्छ कि। हाम्रो परापूर्व कालदेखिको वैद्य हो, हामी अहिलेको वैद्य होइन।
उपचार पद्धति चाहिँ के हुन्छ, कसरी गर्नुहुन्छ?
उपचार पद्धति भनेको हाम्रो आयुर्वेदको जुन उद्देश्य अनुसारको चाहिँ उपाधि औषधि उपचार गर्ने तरिका हामी वैद्य हो कि।
ए भनेको कस्तो के हुन्छ? जडीबुटीहरू प्रयोग गरेर उपचार गर्ने?
जडीबुटी हामी सिटामोल खाने वैद्य होइन कि।
ए भनेको जडीबुटीहरू नै प्रयोग गरेर उपचार गर्नुहुन्छ होइन? अब यस्तो वातावरण यस्तो ठाउँमा छौँ कि हामी, शङ्ख बजिरहेको छ, घन्टी बजिरहेको छ, परेवाहरू उडिरहेका छन् होइन, एउटा यस्तो भाइबमा हामी यहाँ बसेका छौँ। खासमा यो ठाउँको त्यो ऊर्जाले पनि होला नि मान्छेलाई फरक हुन सहयोग गर्ने कि के हुन्छ? हुन्छ त्यो ऊर्जा पनि?
अब यो ठाउँलाई सम्झिने हो भनेदेखि मृत्युको ठाउँ समय मात्रै आउनु ठान्छ मान्छेले, होइन?
त्यही त।
त्यो होइन कि, त्यो समय हो कि।
ए मतलब यो आर्यघाटमा हजुर दैनिक आउनुहुन्छ होइन? हर दिन आउनुहुन्छ? हर दिन। अनि मतलब मान्छेको त एउटा रुटिन हुन्छ नि त, अर्थको काम गर्ने, अनि मतलब 15 दिनमा अथवा महिना दिनमा, कहिले कहिले त मान्छेहरू मतलब वर्ष दिनमा अथवा मान्छेको जीवनमा एकचोटि चाहिँ पशुपति पुगौँ भन्ने हुन्छ। हजुर त हर दिन यहाँ हुनुहुन्छ, कस्तो मतलब के छ यसको फरकपन के छ हजुरलाई के महसुस गर्नु भएको छ?
रीति रिवाज उपाधि उपचार सबै कुरा हुन्छ नि। पशुपतिनाथ दर्शनबाटै होइन, अन्त्यमा पनि पशुपतिनाथै आउनुपर्छ।
कस्ता मान्छेहरू उपचार गर्नुहुन्छ? उपचार गर्नुभएको त्यस्तो अविस्मरणीय कुराहरू छन्?
त्यही उपचार गरेको विषयमै मैले भन्दै थिएँ। साँझ पख म पशुपति घुम्न आएको, हस्पिटलमा हेर्न आएको थिएँ।
कहिलेको कुरा हो यो?
अनि त्यसपछि त्यो लास ब्रह्मनालमा सुताइरहेको थियो कि
ए हजुर कुनै दिन साँझमा एक दिन ब्रह्मनालमा आउँदा सुताइरहेको थियो।
त्यो म आउँदाखेरि अनि त्यो के रामनाम ओढाएर बसिराखेको, रामनाम ओढायो भनेको त मरेको मान्छे हो नि त।
हो नि त।
म एकछिन त्यहाँ उभिएँ कि मेरो मनले चाहिँ नि थाम्न सकेन, बडा चम्मा परेँ म कि। अनि उसको परिवारलाई कतिखेर ल्याउनु भएको यो आधा घन्टा भयो भन्यो। कहाँबाट ल्याउनु भयो? सिनामोल केएमसी हस्पिटलबाट। खोइ मुख खोल्नु भने मुख हेरेँ।
सुताइरहेको लासको मुख खोलेर हेर्नुभयो। ओके।
अनि यसो सोचेँ मैले, भगवान् धन्वन्तरी मेरो गुरुलाई सम्झेँ। अनि यो तलको लास्टको जुन कोठामा कोठा खोलेर त्यो लासलाई भित्र कोठामा राखेँ।
भनेको लिएर आऊ यहाँ भन्नुभयो लासलाई।
लासलाई किन राखेँ? त्यो मरेको छैन, मेरो आत्माले देखेको। तर हस्पिटलले मृत घोषणा गरेर पठाइसकेको छ आर्यघाटमा, होइन? अनि तिनवटा औषधि मैले दिएँ। तिनटै औषधि के हो भने कफ पित्त वायु तिनटैको कुरालाई यो शरीरले हाम्रो रोग भनेको कफ पित्त वायु तिनवटा हुन्छ कि। त्यो औषधि दिएर म घर गएँ। भोलि बिहान आउँदाखेरि मान्छेले बिउजिरह
है
क्रमशः हुँदै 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 हुँदै
भनेको मरेको मान्छे जलाउन ल्याएको मान्छे हजुर वैद्य खानामा लानुभयो, भित्र लैजानुभयो, उपचार गर्नुभयो, बिहान आउँदा बिउजेको छ है।
बिउज्यो। मरे मान्छे पनि बिउजिनु रहेछ भने अब इतिहासको कुरा भयो यो कुरो।
को हुनुहुन्थ्यो व्यक्तिको नाम थाहा छ?
मान्छेले सुनेको पनि एउटा
नाम थाहा छ हजुरलाई? को हुनुहुन्थ्यो, कहाँको हुनुहुन्थ्यो उहाँ?
भवनाथ भट्टराई इनरुवाको
अनि परिवारहरू छक्क परेनन्?
परिवार छ, उसको ज्वाइँहरू छोरीहरू सबै थिए। अनि उपचार गर्दा गर्दा आजभन्दा भोलि भोलिभन्दा उसले अलि राम्रो हुँदै गयो। अनि यति यति जाबुले खान थाल्यो कि
मरेको जलाउन ल्याएको मान्छे।
हुन हुन यति यति खान खान्थ्यो, दिनको 3 थाल पकाएर खान थाल्यो। अब धेरै भइसक्यो, यहाँ धेरै बस्नु हुँदैन, अब घर जाने भन्यो। म घर जाने, म जानुपर्छ, यहाँ बस्नु पनि धेरै, यहाँ के भने मर्या पऱ्या बिरामी अनेक आउने के भने साइको पर्छ, त्यस कारण यहाँ बस्नु हुँदैन। यो उसलाई अन्तिम भन्नु पनि भएन। अब घर जाने भन्यो भने कि म घर जाने बैराजी घर जाने पऱ्यो अर्की त्यो बुढा। त्यसै मलाई हात जोड्यो उसले, के भयो किन हात जोड्नु भयो? त्यसमै हजुरसँग माग्छु एउटा कुरा भन्यो। के कुरा माग्ने? मलाई अब हजुरले उपचार गर्नुभयो, मलाई बचाउनु भयो, मलाई एउटा हजुरको एउटा फोटो पाउँ हजुर भने। होइन, ऊ त्यो भित्र अन्तर आत्मा नै खुसी भएको कुरा भयो।
फोटो लिएर हो नि।
किन फोटो चाहियो भने घरको पूजा कोठीमा पूजा गर्नुभन्दा अगाडि तपाईँको फोटोलाई पूजा गरेपछि मात्रै भगवान्लाई पूजा गर्छु सम्झ्यो उसले त्यो कुरो।
हजुर भगवानै त हुनुभयो नि होइन? हो नि।
म कति वर्ष बाँच्छु हजुर भन्यो। अब त्यो दिन मेरो मुखमा सरस्वती रहनु, धन्वन्तरीको आशीर्वाद पाउनु, 10 वर्ष के पनि जाऊ भनेको 10 वर्षमा भेट्यो बुढा।
है,
अनि उसको कान्छी छोरीले फोन गरेर ल्यायो, बाहिरमा हजुरले भन्नुभएको बुवा 10 वर्ष भनेको त बुवा त हो 10 वर्ष तपाईँले भनेको 10 वर्षमा आज बुवा भेट्नुभयो भनेर।
मरेर ल्याएको मान्छे 10 वर्ष बाँच्नुभयो।
नानी अब ठिकै छ, खुसी हुनु, अब 10 वर्ष त बाउको मुख हेर्न पाएँ नि होइन।
हो नि।
के हस्पिटलले अन्तिम घाटमा ल्याएको बुवालाई फर्काएर घर लान सक्नु भन्ने कुरो सानो कुरो होइन।
आमामामा, उहाँहरूको लागि त होइन,
यो त एउटा के भने विश्वकै एउटा इतिहास हो यो।
हो नि त, हो त,
के त भन्दाखेरि आयुर्वेद भन्ने चिज के हो बुझ्नु पऱ्यो कि।
हो त। एलोपेथी फेल हुँदा पनि आयुर्वेदले काम गर्दो रहेछ होइन?
आयुर्वेद
भनेको यहाँ लास भएर ल्याएका मान्छेहरूको उपचार गरेको यस्तो उदाहरणहरू पनि छ है हजुरसँग। अनि अब अहिले चाहिँ मतलब एउटा एउटा हुन्छ कि यस्तो कतिवटा बिहोर्नु भएको छ, कतिजनासम्म बिहोर्नु भएको छ?
बिरामी
त्यस्तो
अब यहाँ आएपछि त कति फर्काएँ भन्ने कुरो त अब मैले बयान किन गर्नु, आफू ठुलो
त्यति धेरै?
त्यो भवनाथ मात्रै होइन।
ए,
अनि त्यही आएको बिरामीहरूलाई मैले धेरै निको पारेर घर पठाएको छु।
त्यो चाहिँ लामो समय भएकोले सम्झिनु भयो होइन?
यो पनि एउटा मलाई खुसी के भने भगवान् भोलेनाथ धन्वन्तरीकै मलाई आशीर्वाद हो।
हो नि, हो नि,
आजसम्म विश्वमा सुवर्ण वैद्य भन्ने नाम कमाउनु, सबैले सुन्नु पाउनु, त्यो सुनेको बोलेको कुरा मैले पनि मनन गर्न के मलाई गौरव लाग्छ।
हो नि,
मलाई पनि मेरो बाउले मलाई कस्तो छोरा जन्माएको रहेछ भन्ने कुरो छ नि, बाउले गरेको कर्म मलाई छोडेर गएर मैले बाउको इज्जत आजसम्म राखिदिएको छु।
हो नि, हो नि। कसरी उपचार चाहिँ यो पुस्तैनी हो, बुवा पछि पुर्ख्यौली हो यो।
पुर्खौली हो नि
अझै हजुरले कहिले सिक्नुभयो त बुवाबाट चाहिँ?
यो। मैले सिक्नुभन्दा पनि सानो सानो थिएँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा यहाँ घाटमा ल्याएर राखेको थियो। त्यो विद्यार्थीहरू कलेजका समय सबै मान्छे हेर्न आउँथे। म ठिकै ठिकै थिएँ। त्यहाँ सबैले पढाउने रोकेर मैले पढाउँछु कि होइन, मैले
लक्ष्मी देवकोटा लास्ट मर्ने बेलामा घाटमा ल्याएको बेलामा।
घाटमा। अनि म बुवासँग मलाई पनि हेर्न रहर लाग्यो। बुवासँग गएपछि मलाई रोकेन, हेरेँ।
ए
अनि महाकवि लक्ष्मीप्रसाद देवकोटा नि बुवालाई ज्वाइँ भन्नुहुन्थ्यो कि, किनकि लक्ष्मीप्रसाद देवकोटाको घर पनि ढिलो बजार, मेरो बुवाको ससुरा पनि ढिलो बजार।
ए ए ए ए
बुवाले चाहिँ नि कविज्यू भनेर सम्मान गर्नुहुन्छ, कविज्यूले नि ज्वाइँ साहब भन्नुहुन्छ कि, दुईजनाको रमाइलो।
ए ए
आखिरमा हुँदा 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 के के भयो कि लास्टमा जुन मृत्युको समय पुगेको बेलामा उहाँ एकदम आफ्नै किसिमको टाइपको कवि हो कि, तर आखिरमा उसले के बुझ्यो भन्दाखेरिमा आखिरमा श्रीकृष्ण एक मात्र रहेछ,
रहेछ एक न ज्ञान भो भक्ति न भो विवेक। उहाँ नास्तिक हुनुहुन्थ्यो र?
नास्तिक।
देवकोटा नास्तिक हुनुहुन्थ्यो है, तर अन्तिममा त
पहिलादेखि नास्तिक, अन्तिममा मृत्युको समयमा नास्तिक छोडेर मतलब नि आखिरी श्री कृष्ण भगवानको
हो मृत्युशैया भन्ने होइन, मृत्युशैया भन्ने कविता थियो उहाँले अन्तिममा लेखेको होइन। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। मर्ने बेलामा चाहिँ यो लेख्नु भएन।
मर्ने बेलामा
चाहिँ त्यही ओछ्यान थियो, त्यही थियो होइन, त्यही ठाउँ थियो होइन लक्ष्मण देवकोटा।
हो।
मर्ने बेलामा उहाँले झ्यालबाट हेरेर भन्नुभएको थियो अरे, मतलब यही हो, अब यसपछि मेरो पालो हो भनेर श्रीमतीलाई सोध्नु भएको थियो अरे भन्नुहुन्थ्यो। अहिले हामी हेरौँला त झ्याल त्यो ओछ्यान पनि। अनि मतलब हजुरले सिक्नुभयो बुवाबाट होइन, अनि बुवा मरेपछि हजुरले प्राप्त के नियुक्ति गर्नु पर्थ्यो, कसरी हुने हो वैद्य पशुपति आर्यघाटको चाहिँ?
म कस्तो थियो त्यो समय भने म वैद्य होइन,
त्यो टाउको पड्केको हो अहिले, पट्ट पड्क्यो।
के भन्यो, म खाना खान गएको थिएँ। म त त्यो बेलामा वडा थिएँ,
ए त्यस्तो हो।
बुवाले सन्चो थिएन, झ्यालमा बसिरहनु भएको थियो। बुवाले बोलाउन आएको थियो, जहाँ बाबु त गएर हेर आइज भनेर बुवाले भन्नुभयो। मैले के हेर्ने, हाम्रो मन्त्रीजीको एउटा बुवा थियो बानेश्वरको, गएर हेरेँ। त्यहीँदेखि मैले एउटा प्राप्त पाएँ मैले।
ए
त्यो अब हेर्ने चिज के हो भने हाम्रो आयुर्वेद पद्धतिमा र मेडिकलमा फरक छ।
ए
अब हाम्रो पद्धति के हो भने हाम्रो शरीरमा हुने रोग भने तिनवटा हो कि
वात पित्त कफ।
कफ, पित्त, वायु। यो कफ पित्त वायुको रूपमा यहाँ नाडीबाट हेर्नुपर्छ।
ए नाडीबाट उपचार पद्धति चाहिँ त्यो नाडी छाम्ने त्यहीँबाट थाहा हुन्छ। ए
नाडीको धड्कन कति बाई कति छ भनेको मलाई छुने पनि थाहा हुन्छ, मलाई डिग्री राख्नु पर्दैन।
है,
यो मान्छे कतिखेर जान्छ नाडीबाट थाहा पाउँछ। र के सबै एउटा पनि
त्यो मेसिनले के अरे अक्सिजनको मात्रा हेरे जस्तो हजुरहरू छामेर थाहा पाउनुहुन्छ।
थाहा हुन्छ।
बरु मेसिनले त फरक गर्न सक्ला, मेसिन मेसिन हो, मान्छेले त थाहा हुन्छ नि त होइन, हजारचोटि गरिसकेपछि लाखौँचोटि भएपछि।
होइन, मेसिन भनेको आएको कति भयो हाम्रो देशमा, अक्सिजन भनेको आएको कहिले कति भयो, त्योभन्दा अगाडि मान्छे कसरी मऱ्यो त?
अनि त उहिले हामीले हेरेको
अनि महत्त्व कुरा के त्यो कुरा चाहिँ आयुर्वेद भनेको कुरो वेदले दिएको आयु, यसको नामै आयुर्वेद।
भनेपछि यो पुस्तै पुस्ता आएको चिज हो। मान्छेले घाटै वैद्य भन्छन् हजुरलाई, चित्त दुख्दैन यसो भन्दा?
घाटे वैद्य होइन हामी घाट वैद्य।
के हो घाट वैद्य? के हो त्यो भनेको चाहिँ के फरक?
घाटे वैद्य भने अपभ्रंश शब्द हो के त्यो, हेपेर बोलेको छ, ए घाटे वैद्य भनेको छ कि
ए ए त्यो चाहिँ हेपेको हो, तर घाटमै वैद्य काम गर्ने चाहिँ घाटैमा हो, तर हेपेर बोलेको भानमा भने चाहिँ मतलब उसले मानसिकता कस्तो राख्यो त्यसमा आधारित होला नि त होइन। घाटमा हुने वैद्य घाटे वैद्य त हुनु भइहाल्यो। अनि अब यसरी घाटैमा बसेर उपचार गर्नुभएको कति वर्ष भयो यहाँ?
उपचार गर्नुभन्दा अगाडि मैले एउटा कल्पना के गरेको थिएँ भने त्यहाँबाट सुरु भयो। यो बागमती हामी सानोमा त्यही बागमतीको पानी खान्थ्यौँ।
है, अहिले बागमती त्यस्तो छ होइन, पानी खानुहुन्थ्यो त्यहाँको,
असला माछा फेरि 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 त्यहाँ ढुङ्गामा चाटेर बस्छ त्यो चाहिँ।
माछा पनि हुन्थ्यो है।
मलाई के गर्नु भने त्यसपछि बागमती ढलमती भयो।
होइन
के भने मानवताले नैतिकता छोड्यो, धर्म छोड्यो। बागमती भने त आमा हो नि त, त्यो आमाको पानी खाने हुर्किया हो नि हामी त। के सबै नेपालीसँगै चेतना आएर के हो भने खालि पैसा कमाउने बाटो भयो, कल कारखाना सबै खोलेर त्यहाँको ढल नल सबै खोलामा पठाइसकेपछि मैले आत्माले सहनु सकेन। आध्यात्मिक रूपले मैले सोचेँ कि यो आमालाई कसरी खुसी पार्ने अब। अनि सबैले टोलवासीहरू सबैले मैले के भन्यो भने आमाले साँझ पख बत्ती आरती गर्नुपर्छ, हुन्छ भन्ने कोही नआउने अगाडि। अनि घर घरमा बसेर म टिभी हेरेर लगने कमाएर खाएर बसेर टिभी हेरेर आनन्द लिन्छ नि। त्यो बेलाको गङ्गाको बत्तीको रूप हेर्ने र अहिलेको आरतीको रूप हेर्ने भने त्यो अहिलेको रूप आरती आरती नै होइन, यो आर्टिफिसियल हो के यो। त्यस कारण त्यहाँबाट चाहिँ गङ्गा चाहिँ अहिले देवस सुकुर सामराम भएछ। तर बागमती आर्यघाट भनेको पशुपतिको मात्रै होइन, विश्वकै हो। आमाको बागद्वारबाट बगेको पानी सबैले खाएको, तर के भने आमालाई चाहिँ समर्पण गर्नुपर्छ।
यो हजुरहरू यहाँ मतलब वैद्य हुनुभयो नि त हजुर होइन, अरू टिम पनि होला त्यहाँ त, अब वैद्य यो हस्पिटलै छ यत्रो ठुलो होइन, मतलब चिकित्सालय नै छ यहाँ राखेर बेडहरू छन्, मान्छेहरू आउने जाने, मतलब यहाँ लास हुन अघि नै हस्पिटलबाट डिस्चार्ज गरेर म त्यहीँ गएर मर्छु भन्नेहरू पनि कति हुनुहुँदो रहेछ होइन, त्यस्तो पनि हुँदो रहेछ नि होइन।
छ, धेरै छ।
भनेपछि कि हस्पिटलमा अब म बस्दिनँ, मलाई पशुपति लक्ष्मीप्रसाद देवकोटै एकजना हुनुभयो, धेरैजना त्यस्तो यहाँ बसेर मृत्युवरण गर्ने हुनुहुँदो रहेछ। अब यस्तोमा चाहिँ यत्रो धेरै यसलाई कसले तलब चाहिँ कसले दिने हो? पशुपति आर्यघाटले दिने के हुन्छ?
होइन, यसमा अहिले के छ भने हिजोको र अहिलेको आर्यघाटमा फरक के छ भने,
के छ?
हिजोको आर्यघाटमा मैले सानोमा देखेको कुरादेखि लिएर हेर्ने भने अन्त्यमा आर्यघाटमा ल्याएर राख्ने भनेको त्यो पारीको फ्ल्यागमा राख्ने हो,
त्यो कालो भएको ठाउँमा क्लासको त्यहाँ राख्ने।
काठको फ्ल्याग छ नि। अब त्यस्तो फ्ल्यागमा राखेकोलाई कुनै पनि सरकार किन नहोस्, कसैको विवेक त पुगेन। मलाई भगवान् पशुपतिनाथले आशीर्वाद दियो। त्यो फ्ल्यागलाई मैले घाट नसम्झिकन अन्तिम धर्मको संस्कारलाई कसरी शान्ति दिने भन्दा घाट ल्यायो भन्ने भन्दा पनि अब खाटमा गएपछि त हस्पिटलबाट सम्झिन्छ नि मान्छेले। अब खाटमा राखेपछि उसलाई चाहिने आवश्यक के हो? अक्सिजनको आवश्यक, अक्सिजन पनि छ, न्यानो तातो सबै कुरा पनि आफूसँग व्यवस्था छ। र अहिलेसम्म मैले जुन 50 सालबाट सुरु आज 52 सालबाट सुरु गरेँ, यो आर्यघाटमा चाहे किन के होइन होस्, एक दिन त मर्नै पर्छ,
हो नि, एक दिन त सबै नै आइपुग्नु पर्यो होइन।
मर्नै पर्छ। तर के भने यो सम्पूर्ण अन्तिम के सुवर्ण वैद्यको जिम्मा हो। खै हाम्रो सरकार कहाँ छ? सरकारले आजसम्म आर्यघाटलाई के दियो?
भनेको अहिले यहाँको तलब चाहिँ कसले दिन्छ त? पशुपतिले? विकास कोषले?
पहिले हामी घाट वैद्य हाम्रो यहाँ खानकी हो, हामी कर्मचारी होइन।
ए
पशु विकास कोषले हामीले खानकीबाट चाहिँ कर्मचारी बनाइदियो।
के हो त्यो खानकी भनेको चाहिँ?
ल मैले आज पशु विकास कोषको कर्मचारीबाट मैले हटेँ अरे, घाटमा हेर्ने वैद्य को त?
अब वैद्य हुँदैन?
विकास कोषले हेर्न आउँछ, नारी हेर्न आउँछ? यही हो एउटा के धर्म र संस्कृति परम्परामा विवेकता हुनुपर्छ।
यो त त्यो मात्रै पनि भएन नि, धर्म संस्कृति भन्दा पनि माथि मान्छेको ज्यान बचाउने कुरा भयो, त स्वास्थ्यको कुरा भयो।
हो होइन? र म पनि अब जे पनि बाँच्नेवाला त म पनि होइन, एक दिन त जानै पर्छ। तर के भने म बितेपछि को ल्याएर राख्ने त?
छैन अब अर्को उत्तराधिकारी छैन।
कसले ल्याएर राख्ने विकास कोषले?
पहिला चाहिँ के थियो तलब?
हिजोको परम्परामा के चन्द्र शमशेर महाराजको पालादेखि घाट वैद्य भनेर राखेको जुन अमाल कोष कचेरीको रही रकमी हो हामी।
पालादेखि चल्या? ए ए
रही रकमको अर्थ के हो? भाषा बुझेको छ यिनीहरूले अहिलेसम्म कसैले?
के हो त्यो भने?
रही रकम भनेको रहन्जेल काम कर्म गरी गरी खाने, सेवा गर्ने, के हाजिर गरेर खाने, तलब खाने हो?
त्यस्तो बनाइदियो अहिले।
हो, त्यसै कारण सबैलाई मतलब एउटा के भने विवेकता बुझ्ने कोसिस, मैले बोलिरहेको कुरा सोच्नुपर्छ। आज मैले गरेको छु, मेरो आज पेन्सन पाक्यो भनौँ न, मलाई हटायो, अब को वैद्य छ त यहाँ अहिले?
छैन है, अर्को वैद्य तयार छैन।
अहिले को वैद्य आएर नारी हेरेको छ यहाँ? सुवर्ण वैद्य बाहेक कसले हेरेको छ? बाहिर वैद्य चाहियो नि त। यो अहिलेको सरकारका शाखा उपशाखाहरू छन् नि, के बुझेको छ भने? कानुनमा ठुलै के कानुन भनेको? कानुन भनेको अनुशासन हो।
यत्रो मान्छेको मृत्यु भएर ल्याउने ठाउँबाट उठाएर मान्छेलाई उपचार गरेर होइन बचाएर पठाउने त्यस्तो सेन्सिटिभ कुरामा अब नियम कानुन
के आज विकास कोषले सरकारले आजसम्म सुवर्ण वैद्य को भनेर बोलाए खोज्यो, तपाईँ के गर्नु के गर्नुहुन्छ, हामीले के गर्नु तपाईँले भन्ने कोही छ निस्किया छ? त्यसपछि जुन आर्यघाट अन्तिम घडीमा राख्ने जुन किसिमको सुविधा छ, त्यो सुविधा अन्तिम घाटमा ल्याएका बिरामी परिवारले विभिन्न सङ्घ संस्थाले आवश्यक अनुसारको जुन सामान सब उपलब्ध गराइदिएको छ।
सहयोग गरेर ए
त्यो उपलब्धले सबै बिरामीको परिवारलाई समेत सुविधा पाएको छ।
त्यही कारणले भएको हो त्यो होइन। ओके, भनेपछि धिकेर धिकेरै चल्या छ, सुवर्ण वैद्य हुन्जेल चल्ने होला त्यसो भए यो वैद्य हस्पिटल।
त्यही होला, भगवान् छन् त, एउटा एउटाले पठाइहाल्छन् भगवान्ले।
हो नि, हो नि,
सरकारले नपठाए पनि, विकास कोषले नपठाए पनि एउटा न एउटा पठाइहाल्छ नि।
कोही न कोही त आउला होइन, कोही आइपुग्ला।
तर के भने म रहन्जेलसम्म मेरो पुर्खाका रहिरहेका घाट वैद्यलाई मेरो छोरालाई कान्छो शैलेन्द्र वैद्यलाई घाट वैद्य बनाएर मात्रै म मर्छु म। किन भन्दा पुर्खा त राख्नु पऱ्यो नि त। सरकारले राखेन, विकासकोले राखेन, कर्म त संस्कार त मेरो हो नि त, मेरो पुर्खाले छोडेको कुरो। त्यसै घाटी वैद्य बनाएको छैन कि।
ओके, अब यहाँ किस्साहरू पनि होला नि, जस्तो एकचोटि के सुनेको थिएँ मैले भने लङ्काका राजा पनि उपचार गर्नका लागि यहाँ आएका थिए अरे भने हो, यो सुनाइदिनु न, के थियो यो कुरा,
हो, लङ्काको राजा उपचार गर्न आएको होइन कि,
के हो त्यो?
लङ्काको राजा बिरामी भएको थियो। अनि अन्त्यमा त्यो बेला त प्लेन छैन, ट्रेन छैन, केही पनि छैन नि। अनि विमानबाट नेपाल आयो।
भनेको के थियो यो, मतलब कसले, होइन होइन, कसले भन्यो त उनलाई त्यो उपचार?
विमान आएर विमानबाट थाहा पायो नेपालमा पशुपतिमा वैद्य छ एकजना, लिएर आउनु भन्ने हुकुम भएछ। राजाले कहाँबाट थाहा पायो?
लङ्काको राजा
राजा आयो।
विमानबाट।
बुढाबुढी बसेर भात पकाइरहेको बेलामा यहाँ एउटा बिरामी के वैद्य छ अरे, कहाँ छ भने, किन भने त्यो वैद्यले हप्काएछ कि वैद्यले हाम्रै पुर्खाले श्रीलङ्कामा राजा बिरामी भएछ, राजाले लिएर आउनु भने हुकुम भएकोले यहाँ खोज्दै आएको, मै हो वैद्य।
कोही वैद्य थियो यहाँ? ए
कुरा गरेर च्यापा समातेर विमान राखेर लग्यो त्यहाँ, उतै लग्यो।
ए उतै चाहिँ लगेको?
लगेपछि राजा वैद्यले के हेऱ्यो भन्दा नाइसाई छामाई केही पनि छैन, उसको फेस हेऱ्यो कि। अनि वैद्यले के भने के खान्छ यसले भने सोध्यो कि राजा, मतलब के खान्छ यसले? सुनको भात खानु रहेछ कि राजाले।
कस्तो सुनको भात भनेको?
सुनको भात भनेको बेसार हालेको पहेँलो भात के,
ए
जनताले सेतो भात खाने, राजाले सुनको भात खाने, आँखा लाग्यो कि।
ए ए भनेर जनताहरूले त्यस्तो देखेर आँखा लाग्यो के?
अनि वैद्यले के भने ल लिएर हो भनेर राख्यो, खुवाउनु ल्याएको थियो, खाने होइन त्यहाँ राख भनेर एउटा अब प्लेटमा के राख्यो होला होइन, उनीहरूको चाँदीकै थालो होला नि।
सुनकै होला नि लङ्का भएपछि।
अनि 3 पटकमा खुवाएर मान्छेहरू त्यहाँ राखेर तर ढोका घरको ढोका मुनि राख्थ्यो, त्यो ढोकामा लगेर त्यहाँ चाहिँ त्यो जुन उसले खान दिएको ढोकामा राखिदिएपछि मान्छे आयो कि त्यो। अनि आजभन्दा भोलि भने झन् राम्रो, पर्सिमा जाँदै ए वैद्य के माग्छौ? के पनि चाहिँदैन,
भनेको सन्चो भयो राजा।
के पनि चाहिँदैन, तिमीले जे खाएको त्यही ल्याऊ मलाई भनेर राजा बाटो हो।
ए
अनि त्यहाँदेखि त्यो बेसार हामी नेपालमा आएको, पहिले नेपालमा बेसार छैन
थिएन अरे।
हो। यो बेसार भनेको चाहिँ आयुर्वेदको मुख्य औषधि हो।
अनि उहाँबाट आएको नेपाल बेसार चाहिँ श्रीलङ्काबाट।
बेसार यहाँ थिएन पहिला,
अनि यहाँ बेसार रोप्ने चलन त्यहीँबाट सुरु भयो हो।
त्यही भनेको
यहाँ बेसार रोपिन्छ होइन एक दिन पशुपतिको के होइन?
बेसार छैन पहिला।
ए अहिले पनि त्यो संस्कृति त्यसरी रहेको।
अब त्यो के भन्छ बेसार भनेको वास्तविक एन्टिबायोटिक हो कि। रुगा खोकी ज्वरो आउने बेलामा बेसार पानी खानुको अर्थ के हो?
हो नि।
सिटामोल हो होइन नि, बेसारको पानी खाने। यही त हाम्रो त्यही तिनवटा कफ पित्त वायु तिनवटाको रूपमा हाम्रो आयुर्वेदका पद्धति हाम्रो सुरु हुन्छ कि।
यहाँको पशुपतिमा चाहिँ हजुरले मतलब भन्दाखेरि यहाँ के के कुरा साह्रै अनौठा छन्?
पशुपति दर्शन गर्ने अनेक किसिमका मान्छे आउँछ, राजा पनि आउँछ, अब मन्त्री पनि आउँछ, ऊ पनि आउँछ हो। धर्मको संस्कार परम्परा रूपमा दर्शन पनि आउँछ, पाकेट मार्ने पनि आउँछ
हो नि, ड्रग्स खाने पनि आउँछ।
होइन। त्यो एउटै के हो भने धर्म हो, संस्कार हो, परम्परा हो। हामी भगवान् पशुपतिनाथको भक्तको नाताले पनि हामीलाई धर्मको रूपमा आउने हो।
अब संसारको मान्छेहरू होइन, जसले हिन्दू फलो गर्नुहुन्छ उहाँहरू एक दिन न एक दिन पशुपति आउँ भन्ने चाहनुहुन्छ होइन। हजुर चाहिँ हर दिन यहाँ हुनुहुन्छ, हजुरलाई त पशुपति दर्शन गर्नु पर्दैन होला है?
कसले मलाई? म सानोदेखि पशुपति दर्शन गरेँ, अहिले म पशुपति दर्शन नगर्ने कहीँ पनि जाँदैन।
हर दिन? ए हो र? आज पनि हर दिनै गर्नुहुन्छ?
जानुपर्छ, जति पनि दर्शन गर्नुपर्छ। एउटा आफ्नो संस्कार हो, धर्म हो, परम्परा हो, नीति हो, नैतिकता हो।
त्योभन्दा पनि माथि।
भगवान्प्रति आस्था नै छैन भने हामीले के काम गर्ने, के गर्ने?
जब भगवानै छैन भने चेतनामा हुनुपर्छ मानिस। म त भन्छु सब प्रत्येक नेपालीको चेतनामा भगवान बसोस् भन्छ म। यो देशमा राजनीति नगर, भगवान प्रत्येकमा आस्था राख है।
आस्था चाहिँ राख। ओके, धेरैले
अनि मानवतामा एउटा परिवार हुन्छ कि यिनीहरूले मानवता परिवारै चिनेन कि अहिलेको हिसाबमा
जस्तो नि त धेरैले पशुपतिलाई चाहिँ शक्तिको रूपमा मान्नुहुन्छ र होइन यहाँ आउन खोज्नुहुन्छ। तपाईँलाई चाहिँ महसुस हुन्छ यहाँ शक्ति छ भन्ने
होइन। मलाई त पशुपतिनाथको दर्शन नभएको म कहीँ जानै जान्दिनँ।
है?
पुर्खौलीको पनि संस्कार बाउले सिकाएको, मैले पनि बच्चादेखि सिकेको, त्यस कारण भगवान् पशुपतिनाथ दर्शन नगरी म कहीँ जाँदैन म
है। अब मलाई एउटा जिज्ञासा के, अब हर दिन हजुर लास हेर्नुहुन्छ, हामी कहिलेकाहीँ 15 दिनमा एकदम दुःखी भएको बेला पशुपति आउँछौँ अनि यहाँ होइन यो यहाँ त अघि हजुरले भने जस्तो चुरोट खाने, ड्रग्स खाने, सामान्य मान्छे, योगी, ध्यानी, तपस्वी होइन, लुट्ने पनिदेखि लिएर सबै थोक सुम्पेर हिँड्ने पनि यहाँ आइपुग्छ, लास पनि यहाँ आइपुग्छ, मेरो जन्म होस् मेरो बच्चा बनोस् भन्ने पनि यहाँ आइपुग्छ, हर खालका मान्छे आइपुग्ने ठाउँ हो यो होइन।
है। आइपुग्छ आइपुग्छ, ए आइपुग्छ।
अब यस्तो ठाउँमा लास हर दिन तपाईँले लास देख्नुभएको छ, यो सबै विश्वविद्यालय, जीवनको विश्वविद्यालय जस्तो छ यो ठाउँ होइन। यस्तोमा तपाईँ हर दिन बस्दा चाहिँ जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ, जीवन चाहिँ के रहेछ
मैले अब आमाले सृष्टि गर्नुभयो, मैले कर्म गरिरहेको छु, मेरो जीवन त्यही नै हो।
भनेको के कर्म मात्रै, जीवन भनेको कर्म रहेछ?
म रहन्जेलसम्म हर प्राणलाई मैले सेवा गर्नु सकोस्, मैले पाऊँ। मेरो उद्देश्य भगवान् पशुपतिनाथको आड नै त्यही हो मेरो।
हजुर, सेवाकै लागि मान्छे जिउनुपर्छ।
आखिरमा के त कमाएर के पोल्टोमा लिएर जाने त, मुठी कसरी खोल्नुपर्छ भने के को लोभ, के को माया यहाँ, के को यो आफ्नो तेरो र मेरो एउटा मानवताको रूपमा सबै आओस्, मेरो ठुलो मेरो प्रार्थना। समाज पनि मानवतामा आउनुपर्छ, एक दिन त मर्नैपर्छ, त्यो याद गर्नुपर्छ। कसैले पनि घमण्ड नगर्नु कि, किनकि भोलिबाट आँख मलाई को आउँछ कि आउनु आँखा चिम्लेर बसिरहेछ। हामी सबैले आँखा खोलिरहेको छौँ नि, भगवान्ले आँखा चिम्लेर बसिरहेछ, सबैको लागि विवेक त पुरा हेरिरहेछ, तिमीले के कर्म गर्छ भने के गर्छ भनेको। यही नै हो हाम्रो पाप।
भनेको त्यो थर्डमा रहियो भने दुःख हुँदैन होइन, खुसी नै रहने भयो। अब हर दिन 50-60 जीवनको 75 वर्ष पुग्नुभयो, प्राय बच्चा कालदेखि अलिक पछिको समय प्राय यहाँ बिताउनु भएको छ। पशुपतिको यदि तपाईँले फेर्नु पर्थ्यो भने के फेर्नुहुन्थ्यो यहाँको?
पशुपतिमा फेर्ने केही पनि पर्दैन।
केही छैन, सबै पूर्ण छ है।
पशुपतिमा विकास गर्ने होइन, पशुपतिमा धर्म गर्ने, धर्मको चेतना दिने
सुन्दर।
हो, हर मानवलाई चेतना दिने मेरो आफ्नो विवेक। यो सबै विभाग मन्त्रालय विकासको यारी नभएकोमा पशुपतिमा धर्म कसरी गरिरहेछ, कसरी दर्शन गरिरहेछ त, कसैलाई डिस्टर्ब थिएन हो। हिजोभन्दा आजमा अलिकति, हिजो 100 थियो भने आज 1000 10,000 पुग्यो होला मान्छे, दर्शन गर्ने मान्छे। त्यति एउटाको त्यसले एउटा किन दर्शन गर्ने सिस्टम कसरी मिलाउने त्यो एउटा व्यवस्था उहाँहरूको जिम्मेवारी हो त्यो।
त्यो गर्दै हुन्थ्यो भन्ने लाग्छ। ओके, अब जीवनको लगभग उत्तरार्धमा हुनुहुन्छ होइन, बिचमा श्रीमती गुमाउनु भयो र पनि यहीँ रहनुभयो, अब घर र यता पनि गर्न नसक्ने हुनुहुन्छ, घाट पनि गर्न नसक्ने हुन्छ र पनि घाटैमा बसेर पनि मान्छेहरूको उपचारमा होइन लाग्नु भएको छ। अन्तिम सपना चाहिँ के छ, के गर्ने अब, केही छ, के यसो गर्थेँ भन्ने छ?
अन्तिम सपना भनेको म रहन्जेलसम्म सबैलाई सेवा गर्ने मेरो धर्म हो।
एउटा यहाँ बस्ने एउटा व्यवस्थित केही गर्दिनँ मन छ भन्दै हुन्थ्यो अघि होइन, केही बनाइदिन पाएँ।
मैले नि यदि व्यवस्था गर्नु पनि एउटा के भने अन्तर्राष्ट्रियले सम्मान पाएको छ। यो अमेरिकामा बस्ने अमेरिकन बच्चाहरूलाई यो पशुपति अब नेपालमा आर्यघाटलाई उनीहरूलाई के को चासो, उनीहरू भिजिट गर्नु आउँछ, अब गाइड आउँछ, गाइडले लिएर आउँछ, यहाँ के छ भने यसो छ, एउटा एम्बुलेन्स राखिदियो भन्नु होइन, एउटा अक्सिजन हाल्छ, जहाँबाट अक्सिजन बिग्रिएको छ त्यो अक्सिजनबाट चाहिँ 6जना केटीहरू आएको थियो अमेरिकाको, 3.5 लाखको एउटा अक्सिजनले दुईवटाले अक्सिजन दिनु सक्ने त्यो मेसिन देखायो। त्यो बाहिरको मान्छेले त यस्तो सहयोग गरिरहेछ भने यो क्षेत्रलाई न उनीहरूको संस्कार हो, न उनीहरूको धर्म हो, न उनीहरूको यहाँ मर्ने हो।
हो।
तर के हामी मतलब धनाढ्य भएर हामी नेपालीहरूले आर्यघाटलाई यसरी फर्काएर हेरौँ न, हामीले के गर्नुपर्छ भनेर।
त्यही त अब होइन, पशुपति आर्यघाटमा हुनुहुन्छ, यहीँ बस्नु भएको छ, हर दिन मान्छेहरूको उपचारमा खटिनु भएको छ। कति मान्छेहरूलाई चाहिँ उपचार गर्नुभयो होला अहिलेसम्म?
मैले अहिलेसम्म गरेको हिसाब राख्ने हो भने 8-10 लाख त पुग्यो होला।
त्यत्रो धेरै?
मतलब यहाँ मात्रै होइन, यहाँ पनि हेर्ने, घरमा गएर हेर्न जाने, घरमा लिन आउँछ।
ए ए ए
अब अन्तिम समय चाहिँ वैद्यबा कहाँसम्म खोजेर आउँछ।
ए ए ए ए त्यसो हो?
म घर घरमा गएर पनि हेर्छु कि
ए
अब घरमा राखेर उपचार गरेर औषधि उपचार दिएर हुँदो रहेछ भने त्यही वेकअप हो।
उपचार दिनुहुन्छ
अब अन्त्यमा यहीँ ल्याउनु पर्ने भयो भने अब टाइम छैन लाने भनेपछि आर्यघाटमा आएर
भनेर चिकित्सालयमा पनि ल्याउन सक्नुहुन्छ त्यति।
म हरेक ठाउँमा पुग्छु। म दिल्लीसम्म पनि गएर बिरामी हेर्न गएको छु।
ए दिल्ली।
दिल्ली यो कपिटो बाहिर कहाँ कसरी राख्ने भन्ने कुरो चाहिँ नि यो मुखलाई राख्नु पऱ्यो कि मेरो शरीरलाई आफूले ध्यान गरेर के खाने के नखाने, कति खाने कति खाने, के भोग गर्ने खाने, के खानु खाने। म दिनको ठिक 3 बजी एक साथ खान्छु।
तपाईँ चाहिँ साँच्ची यो चाहिँ सोधौँ न, हजुर चाहिँ आजसम्म बिरामी हुनुभएको छ कि छैन त? हजुर आफै चाहिँ बिरामी हुनुभएको छ?
मैले आजसम्म भने नि, म आज 75 वर्ष भयो। म सानोमा एकचोटि मलाई अलिअलि याद थियो, म मऱ्यो भने त्यहाँ गोबर लिपेर राखेको, आमा रोएको याद, अनि मरेन।
त्यो बेला
त्यो दिनदेखि आजसम्म चिसोमा रुगा खोकी भन्ने कुरो अर्को सबैले हुने कुरो हो।
कुरो
त्यो बाहेक टाउको दुखेकोसम्म पनि मलाई थाहा छैन।
है बिरामी नै हुनुभएको छ यहाँसम्म? के कारणले त यो?
एक रात पनि एक दिन पनि बिरामी भने सुतेको छैन
के कारण त? के हजुरले खानामा परहेज गरेर हो कि त्यो औषधि आहार व्यवहार
मैले। त्यही हो, आहार बिहार एक छाक खाएपछि त्यसले के गर्छ, प्याङ्क्रियाजले काम गर्छ, पचाउँछ।
सजिलो हुन्छ?
अब त्यो जब कि त्यो प्याङ्क्रियाजले मतलब के काम नगरेपछि मान्छेले हरेक रोग लाग्ने त्यो हो नि त, होइन? कति बेला के खाने, कुन चिज खाएपछि राम्रो हुन्छ, स्वास्थ्यलाई के राम्रो हुन्छ। अब मैले जे बोलिरहेको कुरा सबैले यदि बुझ्ने हो भने देश राष्ट्रको लागि, मानवताको, धर्मको लागि यी आदि कुरा पनि सबैले एकसाथ खायो भने यहाँ राजनीति गर्नु पर्दैन।
भनेपछि खानामै व्यवस्थित गर्यो, परहेज गर्यो भने हर रोगहरू समाधान हुन्छ।
अब छिटो खाने छिटो जाने भने त मेरो कुरा किन सुन्नु पर्यो, होइन? बाँझेले पनि शान्तिमा बाँच्नुपर्छ, रोग नलाओस्, भगवान् भोलेनाथसँग प्रार्थना गरोस्, कसैले पनि रोग नलाओस् मानवतालाई।
हो भने कमसेकम
मेरो जिज्ञासा त्यो किन आफू आफूले ख्याल गर्नुपर्छ कि त्यो।
भनेपछि रोग नलाग्ने हो भने कम खानु पर्यो, व्यवस्थित खानु पर्यो, होइन त? यही अन्तिम मेसेज है। हस्, संवादमा जोडिदिनु भयो। हामी पशुपतिलाई साक्षी राखेर आजको संवाद सम्पन्न गऱ्यौँ। खासमा हजुर लामो समयसम्म यो क्षेत्रमा, आयुर्वेद क्षेत्रमा रहेर यत्रो लामो सेवा गर्नुभयो, यसको लागि हाम्रो तर्फबाट पनि हजुरलाई हार्दिक सम्मान,
मेरो पनि तर्फबाट सबै मानवतालाई जय होस्, कल्याण होस्, रोग नलाओस्, त्यो हो मेरो इच्छा।
सबै कुरा। Thank you so much.
मैले सेवा गरिरहनु पाओस्।
हस्, अझै पनि होइन,
मलाई कसैको लेना देना पनि छैन, कोहीसँग रिस पनि छैन, राग पनि छैन। म स्पष्ट व्यक्ति, म भित्र आत्मा जे आउँछ म सही बोल्छु। म।
हस्। प्रियजन, यही थियो आजको यो पशुपति परिसरमा बसेर गरिएको पडकास्ट। खासमा हामीले बाहिर आएर पडकास्ट रेकर्ड गरेको एकदम कम छ। यो अर्को पडकास्ट हो, किनभने सुवर्ण वैद्य जो हाम्रो इतिहासमा यो पडकास्टमा रेकर्ड हुनै पर्ने पात्र हुनुहुन्थ्यो र उहाँ बाहिर निस्किँदिनँ म भनेकै हुनाले हामीले यो परिसरमा आएर संवाद रेकर्ड गरेका हौँ। उहाँको यो रेकर्ड एउटा त उहाँप्रतिको यो पशुपतिमा होइन मृत भएर सुतेको लासलाई पनि जगाउने अथवा यहीँ बसेर बाँकी अब म बाँच्ने समय काट्छु भनेर आउनु हुनेहरूको लागि सेवामा खटिनु भएको उहाँप्रतिको यो सम्मानका लागि पनि हामीले यो पडकास्ट रेकर्ड गरेका हौँ। र हर चिज सम्भव छ। एलोपेथीले होइन अब सकियो भनेको कुरालाई पनि अन्तिममा अर्को बाटो पनि तय गर्न सक्ने रहेछ। आयुर्वेद त्योसम्मको पनि होइन त्यो शक्ति राख्ने रहेछ भन्ने एउटा उदाहरण होइन, जिउँदो उदाहरण हुनुहुन्छ। यसका लागि पनि यो रेकर्ड गरिएको हो र हामीलाई अब हरेक मान्छे मृत्युपछि आउनुपर्ने यो पशुपति जीवनकै यहाँ कुरा किन नगर्ने भनेर पनि यो रेकर्ड गरेका हौँ। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूलाई यो धैर्यपूर्वक बस्न उत्प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति हाम्रो नमन। आदरणीय गुरु पशुपति सिंहै पशुपतिनाथप्रति एकदम धेरै आभार, एकदम धेरै आभारी छु। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।